प्रस्तुत छ विक्रमसम्म 2081 साल चैत 9 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिल्यै श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रमसम्म 2081 साल चैत्र 9 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 22 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, तिथिमा अष्टमी, आज रातको 12:55 त्यसपछि नवमी। नक्षत्रमा मूल आज रातको 11:27 त्यसपछि पूर्वषाढा। योगमा व्यतिपात आज दिवा 3:12 त्यसपछि वरियान। करणमा बालव आज बिहानको अथवा दिउँसोको 12:37 त्यसपछि कौलव। चन्द्रमा धनुराशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:08, सूर्यास्त बेलुकाको 6:15 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा, शीतलाष्टमी, जल दिवस, वासेरा, दुदु च्याच्या रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:10 देखि बिहानको 10:41 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:43 देखि अपराह्नको 3:14 कालबेला बिहानको 6:08 देखि बिहानको 7:39 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:39 देखि बिहानको 9:10 अभिजित मुहूर्त पूर्वाह्नको 11:48 देखि मध्याह्नको 12:36 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा राहु, बुध, सूर्य, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि दशौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज सानो प्रयत्नले ठुलो काम सम्पादन गर्ने समय रहेको हो। आफूले गरेका दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा चासो तपाईहरूले देखाउनु पर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय रहन चाहिँ रहेको हो, तर आफूले ज्यादा झुकाव राख्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अन्य दिनभन्दा ज्यादा व्यस्त रहनुपर्छ, ज्यादा खट्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफ्नै बलबुतामा हजुरहरूले काम धन्दा आदिमा सक्रिय रहनुपर्ने खालको दिन पनि रहेको हो। अरूले केही भन्ला कि कसो भन्ला कि भनेर केही तपाईहरुलाई चिन्ता पनि बढिरहन सक्ने खालको समय पनि रहेको छ। हजुरहरूले मित्रताको बन्धन पहिले पहिले कसिरहेको थियो भने आज अलिक खुकुलिन सक्छ। भन्नुको मतलब मित्रहरूले धेरै ठुलो सहयोगको आशा चाहिँ देखाउँछन्, तर अन्तिममा तपाईहरूलाई केही धोका दिन सक्छन् कि भन्ने खालको दिन पनि रहेको छ। आज अतिथिका रूपमा आफू सम्मानित हुन सक्ने यस्तो समय हो भने धार्मिक क्षेत्रमा तपाईहरूको ज्यादा दिलचस्पी रहने समय रहेको छ। हजुरहरूले राम रमाइलोमा विशेष केही धन खर्च गर्ने समय पनि रहेको हो। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विगतको श्रमबाट राम्रो लाभ प्राप्त गर्ने समय हो। भन्नुको मतलब पहिले पहिले आफूले गर्दै भन्दै आइरहेका कुनै पनि काम धन्दा आदिमा, कुनै पनि श्रममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। हुन त घरिघरि तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पनि अरूले पार्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आफूले गरेका कामबाट अरू दोस्रो व्यक्तिलाई फाइदा पुग्न सक्छ, दोस्रो व्यक्तिले तपाईहरूबाट केही सहयोग पनि लिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। तर तपाईहरूलाई नै चाहिँ पूर्ण आज प्रवास क्षेत्रमा होस् चाहे स्वदेशमा होस् सहयोग गरे जस्तो मात्रै गर्न सक्छन् भन्ने खालको यस्तो अवस्था चाहिँ हो। त्यसैले धेरै तपाईहरूले आत्तिने काम नगर्नुहोला, आफू सचेत भएर काममा अगाडि बढ्नुपर्नेछ। अनि राजनीति गर्नेका लागि आजको समय धेरै अनुकूल हो भनेर भन्न सक्ने अवस्था अलि छैन। तपाईहरूले खानपानमा विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै सेतो रङको प्रयोग गर्नुहुन्छ भने धेरै ठुल्ठुलो हुन सक्ने अनहुनीबाट बच्न सक्नुहुनेछ। तपाईहरूले जस्तै आफूले घरभन्दा बाहिर रहेर कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भने अथवा प्रवास क्षेत्रमा रहेर काममा व्यस्त भइरहनु भएको छ भने अलि बेसी ज्यादा तपाईहरूले खट्नुपर्ने अथवा ज्यादा श्रम गर्नुपर्ने यस्तो अवस्था आउनेछ। हजुरहरूले पूर्व दिशातिर फर्किएर जस्तै आफूले घरमै बसेर स्व अध्ययन गर्दै हुनुहुन्छ छात्र छात्रा आदिले भने तपाईहरूले पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनु पछिका लागि फाइदा हुनु हो। आजको दिनमा स्व अध्ययनमा चाहिँ तपाईहरू लागि पर्नुपर्छ भनेर यसरी देखिन्छ। हजुरहरू जति पनि दम्पति हुनुहुन्छ तपाईहरू बीचमा आज बेलुकाको समयमा अलि रिस रागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य दिनभन्दा आजको दिनमा अलि बेसी ज्यादा कार्यक्षेत्रमा सक्रियता बढाउनु पर्ने खालको दिन हजुरहरूका लागि रहनेछ। हुन त घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने समय पनि रहेको हो। सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने समय हजुरहरूका लागि रहनेछ। आज धेरै आत्तिएर तपाईहरू भाग्ने डराउने काम चाहिँ पटक्कै गर्नु हुँदैन। हजुरहरूले सवारी साधन आदि हाँक्दा केही सचेतता अपनाउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। केही चोट पटकबाट तपाईहरू बच्नुपर्छ भन्ने खालको समय पनि हो। हजुरहरूले आफूले गर्नै पर्ने कुनै पनि व्यावहारिक काममा सक्रियता बढाउनु पर्नेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज कडा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। ज्यादा लगनशीलतापछि गरिएको कामबाट हजुरहरूलाई लाभ हुने समय हो। तपाईहरू जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दीर्घकालिक योजना कार्यान्वयन गर्न दूरगामी प्रतिफल प्राप्त हुने कुनै पनि क्षेत्रमा अगाडि बढ्नुपर्छ, तर नयाँ ठाउँमा लगानी गर्नु आजको दिनमा तपाईहरुका लागि राम्रो हुँदैन। भन्नुको मतलब कुनै पनि नयाँ नयाँ क्षेत्रहरूप्रति कसैले उकासेको भरमा, कसैले केही भनेकै भरमा अघि बढ्नु राम्रो हुँदैन। तपाईहरूले आफूले बनाएको योजनालाई सही सार्थक बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि प्रतिस्पर्धी हुनुहुन्छ प्रतिस्पर्धामा चाहिँ उत्रनुपर्छ है भन्ने खालको समय रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति योजना बनाएर काममा अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्दा जस्तै हुन सक्ने धेरै ठुलो अनहोनीबाट, जस्तै अप्ठ्यारा स्थिति परिस्थितिबाट हजुरहरू बच्न सक्नुहुन्छ। अनि उत्तर दिशातिर फर्किएर जस्तै दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। अथवा उत्तर दिशातिर फर्किएर हजुरहरू जति पनि अध्ययनरत व्यक्ति हुनुहुन्छ पछिका लाभका लागि पनि आफू आज कुनै पनि निश्चित एउटा स्थानमा बसेर अध्ययन गर्दै गर्दा राम्रो हुन्छ। त्यसैले पछिको फाइदाका लागि पनि आजको दिनमा आफू ज्यादा अध्ययनरत चाहिँ रहनै पर्ने हुन्छ। तपाईहरू शिक्षा क्षेत्रमा रहनेहरूका लागि, छात्र छात्राका लागि यो कुरालाई विचार पुर्याउनुहोला। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले हरेक ठाउँमा काममा सचेत भएर अगाडि बढ्नुपर्छ, जोगिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि ज्यादा लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, भन्नुको मतलब ज्यादा लामो भनेको अलि तपाईहरू कतै प्रवास क्षेत्रतिर जाँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नु राम्रो हुनेछ। आजको दिनमा आफ्नो स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्छ है भन्ने खालको समय पनि रहेको छ। आफूले बोल्दा, हिँड्दा, खाँदा निकै सचेतता अपनाउनु पर्छ। जस्तै हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ, कुनै प्राइभेट सेक्टरमा रहेर काम गर्दै हुनुहुन्छ भने अर्कोलाई चित्त बुझाउन अलि गाह्रो पर्छ। प्रेमी प्रेमिका र दम्पतिका बीचमा आजको दिनमा केही घुमघामका योजनाहरू बन्न सक्ने खालको समय हो, तर अलि रिस रागमा भने तपाईहरूले पनि कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय रहेको छ। कुनै पनि तपाईहरूले धेरै ठुल्ठुला रुपियाँ पैसा आदिको लगानी गर्ने काम चाहिँ आज नगरेको राम्रो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान श्रीराम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा सामाजिक क्षेत्रमा अथवा कुनै पनि शुभ मांगलिक क्षेत्रमा ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय हो। हजुरहरूले धार्मिक क्षेत्रमा विशेष योजना बनाउने समय पनि रहेको छ। शुभ मांगलिक कामप्रति हजुरहरूको ज्यादा चासो रहन्छ भन्ने खालको समय रहनेछ। तपाईहरू भन्नुको मतलब कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले घरमा कुनै पनि मांगलिक कर्महरूप्रति सोच्ने समय हो, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। विपरीत लिङ्गी मित्रसँग आफ्नो मन फुकाएर तपाईहरूले केही कुराहरू राख्न सक्नुहुनेछ अथवा तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको महत्त्वपूर्ण समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा जस्तै खानपानमा पनि सुधार गर्न सक्ने खालको समय हो भने साथीभाइ आदिसँग केही राम रमाइलो गरौँ भन्ने यो भाव उत्पन्न हुने दिन पनि रहेको छ। हजुरहरू जस्तै सवारी साधन आदि प्राप्तिका लागि अथवा कुनै पनि चिजवस्तुहरू जोड्नका लागि आज तपाईहरूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन, तर तपाईहरूले जान्ने बुझ्ने अग्रज महानुभावहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट केही कुराहरू जान्ने सोच्ने तपाईहरूले सोधेर अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यवसाय आदिका सिलसिलामा तपाईहरू अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। कर्मचारी वर्गलाई तपाईहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त हजुरहरू उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भने अरूलाई केही काममा खटाउन सक्ने र आफूले लाभ लिने समय पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान तपाईहरूले प्राप्त गर्ने समय हो भने मिठो भोजनको प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै बलभन्दा बुद्धिको उपयोग गर्नुहुन्छ भने राम्रो हुनेछ। हुन त जोस र जाँगरमै वृद्धि हुँदैन भन्ने खालको समय चाहिँ होइन, तर ज्यादा तपाईहरूले दिमाग ख्याउनु राम्रो हुनेछ। धन आर्जनका लागि केही अवसरहरू प्राप्त हुन्छ। तपाईहरूले दोस्रो व्यक्तिबाट केही साथ पनि प्राप्त गर्न सक्नुहुन्छ धन आर्जनको मामलामा भन्ने यस्तो प्रकारको समय रहेको हो भने फाइदामूलक कुनै पनि काममा अगाडि बढ्दै गर्दा आज अरूबाट साथ र सहयोग पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। हजुरहरूको शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले जस्तै आफू प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै खानपानबाट पनि केही चाहिँ लाभ प्राप्त भएको महसुस गर्ने समय पनि रहेको छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा आदिले पनि विशेष अध्ययनमा आज स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। आजको प्रयास पछिको लाभदायी सिद्ध हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तपाईहरूमा तार्किक क्षमतामा वृद्धि हुने समय रहेको हो। अन्य ग्रहको स्थिति विचार गर्दा सहयोगीहरूले हात झिक्छन् भन्ने खालको दिन होइन। भन्नुको मतलब तपाईहरूबाट सहयोगीहरू पछाडि हट्ने खालको समय होइन। तपाईहरूप्रति केन्द्रित हुन सक्छन् सहयोगीहरू अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफन्त आदिसँग हजुरहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। प्रणय सम्बन्धमा तपाईहरूको कोही व्यक्तिसँग चिसोपन बढिरहेको थियो भने आजको दिनमा प्रणय सम्बन्धमा पनि केही राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा कुनै पनि विवादित विषयहरू थिए अथवा झै झगडा मुद्दा मामिला आदिमा पर्नु भएको थियो भने तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धेरै आत्तिनु हजुरहरूका लागि राम्रो हुँदैन। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्नेछ। हुन त प्रतिस्पर्धात्मक समय पनि हो। पेशागत वा व्यावसायिक जीवनमा देखिएका विविध चुनौती आदिको सामना गर्नुपर्ने खालको समय पनि रहेको छ। आर्थिक समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको दैनिक जीवनमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले ज्ञानगुण आदिका क्षेत्रमा विशेष चासो राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफन्त आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अथवा आफन्त नाता गोता आदिसँग तपाईहरूले एक अर्का बीचका समस्या आदिलाई चाहिँ केही न केही बुझाउन सक्नुहुन्छ अथवा एक अर्काले बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आर्थिक समस्या आदिलाई हजुरहरूले हल गर्ने अथवा आर्थिक समस्यामा तपाईहरू परिराख्नु भएको थियो भने केही न केही तपाईहरूले खर्च टार्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आज मनमोहक दृश्यले तपाईहरूको मन आकर्षित हुन्छ, कतै तपाईहरू घुमफिरका लागि केन्द्रित हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै कोही पीर मार्कामा परेका व्यक्तिहरूको उद्धार गर्ने, जस्तै गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कृषि, व्यापार, व्यवसाय आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहँदा राम्रो हुन्छ, हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज राम्रा व्यक्तिहरूसँग हजुरहरूले झुकाव राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले शैक्षिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूको मन अचानक परिवर्तन हुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरूले हल्का रातो रङको प्रयोग गर्नु, शरीरमा ऊर्जा थपिनु हो, राम्रो हुनु हो र दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज नाति अघि बढ्नुहोला। शुभ अङ्क आजको 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिराखे तापनि अन्य ग्रहको स्थिति खराब होइन। आज शनिबार पनि रहेको छ। यति हो कि आजको दिनमा हजुरहरूले नयाँ भन्दा पनि पुराना कामबाट लाभ लिने प्रयास गर्नुपर्नेछ। हजुरहरू जति पनि व्यवसायका क्षेत्रमा हुनुहुन्छ अथवा व्यवसायी हजुरहरू हुनुहुन्छ, खटिराख्नु भएको छ भनेपछि हजुरहरूलाई खासै नराम्रो हुने खालको समय होइन, तर राम्रो हुन्छ भन्दैमा फेरि कता कता धेरै ठुलो धनराशि नै बर्सिने पनि होइन कि ठिक्क तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। साथीभाइहरूसित तपाईहरूको बौद्धिक तार्किक केही न केही कुराहरू हुन सक्छन् अथवा तपाईहरूले चाहिँ केही तर्क वितर्क गर्न सक्ने खालको समय पनि हो। हुन त केही विषयमा छलफल पनि हुन्छ, हजुरहरूलाई नराम्रो हुन्छ भन्ने यस्तो अवस्था चाहिँ होइन। तपाईहरूले लेखन, प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। प्राविधिक कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सृजनात्मक सफलता हजुरहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आफूले बोलेका कुराहरू पुरा गर्नका लागि हजुरहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको हो। हुन त सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई सुख सन्तोष नै प्राप्त नहुने भन्ने खालको समय चाहिँ होइन। अलिअलि केही खटपट केही समस्या भए तापनि फेरि तुरुन्त सुधार हुन्छ भन्ने खालको दिन रहेको छ। दाजुभाइको प्रगतिको समाचार हजुरहरूले सुन्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले बौद्धिक क्षेत्रमा विशेष अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त प्राविधिक र सृजनात्मक कुनै पनि कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ अनि हजुरहरूलाई राम्रो पनि हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। साथीहरूसित तपाईहरूले घुलमिल हुनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आम्दानीका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त कुनै पनि नयाँ व्यक्तिहरूले तपाईहरूलाई केही अवसरहरू ल्याइदिन सक्ने खालको समय हो, तर धेरै विश्वास गरिहाल्नु भन्न सक्ने खालको समय चाहिँ तपाईहरूका लागि होइन। नयाँ व्यक्तिलाई विश्वास गर्दै गर्दा एकछिन त खुसी नै मिल्छ, एकछिन त राम्रै भए जस्तो हुन्छ, तर भरे भरे आफूलाई अप्ठ्यारोमा पार्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति संयमी भएर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। धेरै ठुल्ठुलो ऋण लगानी कतै गर्दै हुनुहुन्छ अथवा धेरै ठुल्ठुलो ऋण तपाईहरूले लिँदै हुनुहुन्छ भने अलि अप्ठ्यारो पर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। त्यसैले धेरै हौसिनु हजुरहरूका लागि राम्रो हुँदैन। हजुरहरूको दैनिकीमा परिवर्तन हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज अर्थ अभावले प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई केही मन पिरोल्न सक्छ, तर हजुरहरूले दैनिक काममा चाहिँ श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यो कामको क्षेत्र चाहिँ खासै नराम्रो चाहिँ होइन, तर यति हो धन रुपैयाँ पैसाको ज्यादा चिन्ता हुने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। विद्यार्थीवर्गले स्व अध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज एउटै काममा ज्यादा तपाईहरू लागि पर्नु राम्रो हुनेछ। एउटा काम गर्नुभयो फेरि भएन अनि फेरि अर्को काममा तपाईहरू ज्यादा सक्रिय रहँदै हुनुहुन्छ भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा पर्ने सम्भावना ज्यादा रहनेछ। धनागमको संकेत तपाईहरूका लागि रहन त रहेको हो, तर ज्यादा हौसिनु रौसिनु त्यति राम्रो हुँदैन। आज अलि शरीरलाई स्फूर्तिलो बनाएर काममा अगाडि बढ्नु पर्नेछ। हुन त त्यसै त्यसै कहाँ जाउँ के गरौँ भने जस्तो तपाईहरूलाई लाग्नेछ। तपाईहरूमा काहीँ न काहीँ केही शरीरमा असरहरू परेको महसुस चाहिँ हो, तर आफू अलिकति तेजिलो हिसाबले नै काममा अगाडि बढ्नुहोला। होइन भने तपाईहरूको हातमा आइसकेको अवसर दोस्रो व्यक्तिले फुत्काउन सक्छन्। आज धेरै चिप्लो घस्ने व्यक्तिहरूबाट आफूले अलि बच्नुपर्नेछ। परिणाममुखी काममा तपाईहरू कतै लगानीका लागि हौसन सक्ने खालको समय चाहिँ रहेको छ। तर तपाईहरुले पनि नयाँ काममा लगानी गर्नु अथवा नयाँ ठाउँमा लगानी गर्नु भनेर भन्ने यस्तो महत्त्वपूर्ण समय चाहिँ होइन। बरु त्यस्ता केही अवसरहरू आइहाले भने अथवा कसैले केही कुरा भन्यो भने सोचेर विचार गरेर मात्रै प्रतिक्रिया दिनु अथवा उत्तर दिनु राम्रो हुनेछ। चुनौतीहरू निकै आउँछ आजको दिनमा, तर चुनौती आयो भन्दैमा भाग्ने काम चाहिँ पटक्कै गर्नु हुँदैन। धैर्यता तपाईहरुमा रहनुपर्छ भन्ने खालको समय हो भने जीवनसाथी सन्तति र विपरीत लिङ्गी साथीसँग आज तपाईहरुले मनका कुराहरू राख्ने समय हो। तपाईहरुको मन पनि दोस्रो व्यक्तिले चोर्न सक्छन्, मनका कुराहरू चोर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज मातृधन आदिको उपयोगबाट विशेष लाभ मिल्छ। जस्तै घरमा कोही तपाईहरुले चाहिँ माता पक्षबाट अथवा दिदीबहिनीका पक्षबाट केही साथ र सहयोग लिन चाहनुहुन्छ भने राम्रो समय पनि हुन्छ। तपाईहरुले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबार आदिप्रति तपाईहरुको ज्यादा चासो रहन सक्छ भन्ने खालको समय पनि हो भने केही अप्ठ्यारा स्थितिमा हुनुहुन्थ्यो भने अलि मेहनत गर्नु राम्रो हुनेछ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने, तपाईहरुका लागि अलिकति केही हदसम्म चाहिँ तपाईहरुका कुराहरू दोस्रो व्यक्तिले जग्गा जमिनसँग सम्बन्धित चाहिँ केही सुन्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। घरिघरि तपाईहरुमा हडबडाहट पनि रहनेछ। हडबड ज्यादा भयो भने चाहिँ त्रुटि देखा पर्न सक्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। आजको दिनमा रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। अत्याधिक रूपमा तपाईहरू आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हो। तपाईहरूले धेरै आत्तिनु राम्रो हुँदैन। अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा आइरहेको छ भने अलिकति त्यसलाई सहज बनाउने तर्फ अलिक केन्द्रित हुनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज विभिन्न हिसाब किताबमा पनि हजुरहरू होसियार रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा अलि अध्ययनभन्दा पनि फाल्टु विषयमा मन गएको महसुस गर्ने दिन रहेको छ। बाहिरी विषयमा तपाईहरूको ज्यादा चासो रहनेछ। आज तपाईहरू कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय अथवा तपाईहरूको दिमाग खाली हुँदैन भन्ने खालको समय पनि रहेको छ। पछिको लाभका लागि आजको दिनमा तपाईहरू अलिक सक्रिय रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव राधा कृष्ण भगवान कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा केही कामहरूमा ज्यादा चासो दिनुपर्छ भन्नुको मतलब कुनै पनि कामप्रति ज्यादा तपाईहरूले चासो दिएर खटेर अघि बढ्नुपर्नेछ। आ यस्तै हो भनेर लत्तो छोड्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। कुनै पनि नयाँ कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि आजै योजना बनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। केही कारोबार आदिमा तपाईहरूको ज्यादा ध्यान रहन सक्छ। साथीभाइ आदिबाट तपाईहरूले केही फाइदा लिन सक्ने खालको समय पनि रहेको हो। इष्टमित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले कृषि क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। कृषक वर्गसँग तपाईहरूले विशेष घुलमिल भएर काममा अगाडि बढ्नुपर्नेछ। श्रम ज्यादा गर्नुपर्छ, परिश्रम ज्यादा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। रोकिएका कामलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो।
परिश्रम गर्नुपर्छ। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। उन्नति प्रगतिका लागि केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय हो भने अवसरको खोजीमा सक्रिय रहने महानुभावहरूलाई नराम्रो समय होइन। परिश्रम अनुरूप तपाईहरुले राम्रो फाइदा लिन सक्नुहुन्छ, उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कुनै पनि उद्योग धन्दा आदि सुरुवात गर्ने विचार पनि तपाईहरुमा आउन सक्छ। हुन त नयाँ उद्योग धन्दातर्फ तपाईहरु केन्द्रित हुने समय भएका कारणले गर्दा कसैले केही कामहरू थालिरहेका छन् भने त्यहाँ चासो पनि रहन सक्छ र गएर आफूले मेहनत पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ अलि बेसी ज्यादा व्यवसायका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। बन्धु बान्धव इष्टमित्र आदिसँग हजुरहरू घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ, केही सहयोग पनि जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विद्या बुद्धिको राम्रो तपाईहरूमा प्रगति हुन सक्छ अथवा विद्या बुद्धिका केही अवसरहरू हजुरहरूलाई आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। हुन त हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आर्थिक क्षेत्रमा विशेष लाभ लिन सक्ने खालको समय पनि रहनेछ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खैरो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। रोकिएर बसेका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूमा राम्रो संयोग पनि जोड्ने दिन रहेको छ। केही काम प्राप्तिका लागि दोस्रो व्यक्तिले साथ दिने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ। भन्नुको मतलब वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, यसरी बुझ्नुपर्ने हुन्छ। आफ्नो काममा बेलैमा तपाईहरू जुट्ने प्रयास चाहिँ गर्नुपर्नेछ। खैरो रङको प्रयोग गर्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। श्रम क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय तपाईहरूका लागि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज विशेष कामको दायित्व तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय रहेको हो। आम्दानी बढाउन चाहने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हुन त कतै फसेका डुबेका धनलाई उकास्नका लागि खासै नराम्रो समय होइन। तपाईहरूले केही आर्थिक लाभका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्दै अघि बढ्न सक्नुहुनेछ। राम्रो तपाईहरूले लाभ प्राप्त गर्न सक्ने अनि आफूले चाहिँ कहीँ फसेका धन रुपैयाँ पैसा आदिलाई उकास्नका लागि नराम्रो समय चाहिँ होइन। तर अब यसो भन्दै गर्दा तपाईहरूमा आजको दिनमा अलि हेलचेक्र्याइँपना चाहिँ ज्यादा रहन्छ। आज त्यसै त्यसै काम गर्दै जाँदा कोही दोस्रो व्यक्तिले तपाईहरूलाई भुल्याउने समय पनि रहेको छ। तपाईहरू श्रम गर्दै गर्दाखेरि श्रमको क्षेत्रमा केही आक्षेप लगाउने व्यक्तिहरू चाहिँ सक्रिय रहन सक्छन्। तपाईहरूको कामलाई दोष लगाउने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने खालको समय रहेको छ।
मिष्टान्न भोजन आदिको केही अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मनमा बसाइ सर्ने अथवा सरुवा हुने, स्थान परिवर्तन गर्ने तपाईहरुमा त्यस्ता प्रकारका केही विचारहरू आउँछ भन्ने खालको समय पनि रहेको छ। व्यवसायका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ भने पेसामा तपाईहरुले विशेष ध्यान दिनुपर्नेछ। स्थान परिवर्तनको अवधारणा हजुरहरूमा आउँछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा उन्नति प्रगतिका लागि अलि बेसी ज्यादा हजुरहरूले चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जस्तै घरायसी काम धन्दा आदिमा अलि ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारभित्रै अथवा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज विशेष आशीर्वचन तपाईहरूले मान्यजन आदिबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले धार्मिक र परोपकारका क्षेत्रमा विशेष दिलचस्पी राख्न सक्नुहुन्छ। प्रतिष्ठा सम्मान पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हुन त कामको विशेष दायित्व तपाईहरूमा थपिँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले धन निवेश गर्न सक्ने खालको समय पनि रहेको छ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूमा यस्तो प्रकारको विचार चाहिँ आउँछ। तर भर्सक आज नयाँ ठाउँमा तपाईहरूले धन निवेश गर्नुभन्दा पुराना ठाउँमा गर्नु राम्रो हुन्छ। नयाँ ठाउँमा गर्नै पर्यो भने केही दिन बरु पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हो। धेरै ठुलो अनहुनीबाट हजुरहरू बच्न सक्नुहुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरू पर्ने समय चाहिँ हो। तर नआत्तिनुहोला। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि मध्यम भाग्यबल भएको समय हो। तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने छ। व्यापारी वर्गका लागि पनि आज मध्यम भाग्यबलको समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा हाँस खेलमा तपाईहरूको विशेष ध्यान जान सक्ने दिन रहेको हो। व्यावसायिक क्षेत्र लाभप्रद सिद्ध हुने दिन पनि रहेको छ। आफ्नो क्षेत्रमा तपाईहरूले साख कायम गर्न सक्ने खालको समय रहेको हो। पारिवारिक साथ र सहयोग समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले दैनिक हाँके ताकेका काम धन्दा आदिमा अलि बेसी ज्यादा चासो दिनु राम्रो हुनेछ। हुन त आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मनमा घरिघरि तपाईहरूको दोधारेपनहरू आउन सक्छ। मनमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने छ। कानुनी अथवा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू विजयी बन्ने समय पनि रहेको हो। आफूले कोही व्यक्तिहरू समस्यामा परेका छन् भने उनीहरूको उद्धार पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कानुनी प्रक्रिया पुर्याएर तपाईहरुले काम गर्नु राम्रो हुनेछ। हुन त आजैको दिनमा तपाईहरुले त्यस्ता व्यक्तिहरूसँग भेटेर केही सरसल्लाहहरू पनि गर्न सक्नुहुन्छ र पछिका दिनमा तपाईहरुले कानुनी प्रोसेसलाई अगाडि पनि बढाउन सक्नुहुनेछ। आर्थिक पक्षमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। उन्नति प्रगतिका लागि विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा पनि विशेष तपाईहरुको चासो हल्का रहँदै जान्छ भन्ने खालको समय पनि हो। हुन त तपाईहरु जोसुकैमा पनि केही सिक्नुपर्छ भन्ने यो भाव उत्पन्न हुने खालको समय रहनेछ। तर तपाईहरु कतै आर्थिक पक्षलाई सुधार गर्नका लागि सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ भने सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरुलाई मिल्छ भन्ने खालको समय पनि रहेको हो। परिवारमा केही जमघटको समय हो भने घर परिवारमा केही राम रमाइलोको वातावरण बन्ने यस्तो महत्त्वपूर्ण समय पनि रहेको छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई, विविध चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। र आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूमा देखिएका केही कमी कमजोरी आदिमा पनि सुधार आउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले कतै रमणीय यात्राका लागि योजना बनाउने समय, कतै घुमफिरमा निस्कनका लागि दोस्रो व्यक्तिसँग सरसल्लाह गर्ने समय, यस्तो प्रकारको दिन पनि मान्न सकिन्छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि उत्तम भाग्यबल भएको समय हो। त्यसैले आजको दिनमा तपाईहरू कुनै पनि चाहिँ अध्ययन अध्यापनमा अगाडि बढ्दै गर्दाखेरि भनेको यसले चाहिँ तपाईहरूलाई पछि चाहिँ निकै राम्रो फाइदा गर्छ। त्यसैले आफूले स्व अध्ययनमा पनि विशेष जोड दिनु राम्रो हुनेछ। हल्का पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु होला। तपाईहरूका लागि जस्तै व्यापारी वर्गका लागि उत्तम भाग्यबल भएको समय मानिएको छ। कुनै पनि प्रतियोगिता आदिमा, खेल आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। आज तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज खानपानमा पनि सुधार आउनेछ भने विचारमा पनि परिवर्तन आउने दिन रहेको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा आफ्ना सामान्य मनमा लागेका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा राख्ने समय हो। अन्य ग्रहको स्थिति राम्रै भएका कारणले गर्दा खासै आत्तिनु पर्ने खालको समय होइन, तर तपाईहरूले अलि घर बाहिरका काममा अगाडि बढ्ने विचार राख्ने दिन पनि रहेको छ। परिश्रमको राम्रो प्रतिफल तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले प्राप्त गर्नुहुनेछ। ढिलो गरी भए पनि तपाईहरूलाई सफलता मिल्छ। हुन त छिट्टै काम बन्न चाहिँ आजको दिनमा निकै गाह्रो हो र भनेकै समयमा पनि काममा अगाडि बढ्न अलि अप्ठ्यारो पर्नेछ, तर बिस्तार बिस्तार तरिकाले हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। उत्साहपूर्वक समय तपाईहरूका लागि देखिएको छ। केही जिम्मेवारी तपाईहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले चाहिँ धन संग्रह आदिका क्षेत्रमा विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका क्षेत्रमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा रहन्छ, किनभने आज तपाईहरूले ज्यादा खर्च हुन सक्ने खालको समय भएका कारणले गर्दा मनमा ज्यादा कुरा खेलाउने समय भएको पनि दिन मान्न सकिन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको दिन पनि रहेको छ। श्रम गरेर अगाडि बढ्नुपर्नेछ। श्रमिक वर्ग आदिका लागि खासै आत्तिनुपर्ने खालको समय त होइन, तर आजको दिनमा कृषि पशुपालन क्षेत्रमा भने तपाईहरू सक्रिय रहनुपर्छ। त्यसै क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय पनि हो भनेर भन्न मिल्छ र त्यस क्षेत्रमा रहने व्यापारी वर्गका लागि पनि, कृषि क्षेत्रसँग सम्बन्धित व्यापारी वर्गका लागि उत्तम भाग्यबल भएको समय पनि हो। तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूले भने अलि सचेत रहनुपर्छ भन्ने खालको समय हो। दूरदराजमा भएका आफन्त आदिको ज्यादा याद तपाईहरूलाई आउँछ भन्ने खालको दिन पनि रहेको छ। आफन्त इष्टमित्र आदिका कुनै पनि समस्या आदिलाई हल गर्नका लागि पनि रुपैयाँ पैसो केही खर्च हुन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ, त्यसका लागि खान पानमा विचार पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले बोलीमा संयमता अपनाउनुपर्छ। आज कम्ती बोल्ने, धेरै काम धन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्ने यो तरिकाले तपाईहरू अगाडि बढ्नुहोला, होइन भने तपाईहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले खैरो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ। केही अप्ठ्यारो स्थिति परिस्थिति आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै खानपानमा चाहिँ अलिकति सुधार ल्याउने विचारमा अघि बढ्नुहोला। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले स्व अध्ययनमा जोड दिएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ रहनलाई। तर आजको मेहनत, आजको प्रयास पछिका लागि लाभकारी सिद्ध हुन सक्छ। घरिघरि तपाईहरूमा बेलुकातिर चाहिँ मानसिक तनाव चाहिँ छात्र छात्रामा पनि रहन्छ भन्ने यस्तो स्थिति हो। त्यसैले आजको दिन तपाईहरूका लागि मध्यम भनेर भन्न मिल्छ। मध्यम भाग्यबल भएको समय शिक्षा क्षेत्रमा रहनेलाई हो भने आज जति पनि हजुरहरू जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तपाईहरूलाई अग्रज महानुभावहरूबाट केही सल्लाह अथवा आशीर्वचन प्राप्ति हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट केही सहयोग आशीर्वादका रूपमा लिनुपर्छ। भन्नुको मतलब उहाँहरूको आशीर्वाद, उहाँहरूको बोली नै तपाईहरूका लागि सहयोग बन्न सक्नेछ। आज तपाईहरूले दोस्रो व्यक्तिले बोलेका कुराहरूलाई बुझ्ने प्रयास चाहिँ गर्नुपर्नेछ। पशुपालन अथवा कृषि क्षेत्रमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको दिन तपाईहरूका लागि हो, तर मेहनत गरे अनुरूप लाभ पनि मिल्छ। तपाईहरूले त्यसै क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि बेलैमा योजना बनाएर काममा अगाडि बढ्ने प्रयास नै गर्नुपर्नेछ। बौद्धिक क्षेत्रमा पनि तपाईहरूको प्रतिस्पर्धा हुने समय रहेको हो अथवा प्रतिस्पर्धामा तपाईहरू विजयी हुने समय चाहिँ हो। तर अब यसो भन्दै गर्दा आ विजयी भइहालिने रहेछ भनेर तपाईहरूले मन मारेर बस्ने चाहिँ होइन कि आफूले गर्ने कर्म चाहिँ गर्नै पर्छ। भर मकदुर आफूले चाहिँ केही न केही मेहनत गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुका शत्रुहरू बिस्तारै पराजित हुँदै जान्छन्। तपाईहरुलाई केही बाधा व्यवधान दोस्रो व्यक्तिले ल्याउँछन् भने तपाईहरु चाहिँ आफू विशेष तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ र अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। मातापिता र अभिभावक वर्ग आदिलाई तपाईहरूले खुसी दिने समय पनि रहेको हो। समाजसेवी व्यक्तिका लागि नराम्रो समय होइन। समाजसेवा गरेर तपाईहरूले नाम दाम कमाउन सक्नुहुन्छ, चर्चा बटुल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले सक्रिय भएर काममा अगाडि बढ्न सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा पनि तपाईहरुको विशेष चासो रहन्छ, दिलचस्पी रहन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने केही नयाँ ज्ञान तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो व्यक्तिबाट केही साथ र सहयोग पनि मिल्ने अनि दोस्रो व्यक्तिलाई प्रभावित पनि तपाईहरुले बनाउन सक्ने यस्तो प्रकारको समय पनि हो भने केही चुनौती र समस्या आदि परिहाले तापनि त्यसलाई तपाईहरुले हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि वाद विवाद मुद्दा मामिला आदिलाई टुङ्गोमा लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा परिणाम तपाईहरुले आफ्नो पोल्टामा पार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा हात लगाउने समय पनि हो अथवा वैदेशिक प्रयोजनका कुनै पनि त्यस्ता क्षेत्रहरूमा विशेष चासो दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ। विशेष तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुलाई केही साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि दोस्रो व्यक्तिबाट हेर्ने दृष्टिकोण अलिकति अलग्गै हुन्छ, केही राम्रो तरिकाको हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले विशेष दैनिक खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ भने तपाईहरूले चाहिँ धार्मिक क्षेत्रप्रति पनि केही चासो दिने समय हो भने धर्म कर्मप्रति तपाईहरूको दिलचस्पी रहनाले हजुरहरूको मन शान्त रहन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अलिकति फुर्सदिलो समय पाउने दिन पनि हो भने तपाईहरूले सरसफाई आदिमा ध्यान दिने समय पनि रहेको छ। कतै तपाईहरू यात्रु वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आज सचेत अपनाएर अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा दैनिक आफूले गरेका कामधन्दा आदिमा ज्यादा तपाईहरूको सक्रियता रहने दिन हो। हुन त सामाजिक क्षेत्रमा पनि तपाईहरूको सक्रियता रहने दिन रहेको छ। आफूले जानेका कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्नेछ। नोकरी क्षेत्रमा तपाईहरूले ज्यादा चासो दिनुपर्नेछ र नोकरी क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ भने विशेष राम्रो पनि हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। जग्गा जमिन आदिको कारोबारमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले उचित प्रतिफल प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ ठोस परिणाम तपाईहरूले प्राप्त गर्ने समय रहेको छ। तपाईहरू पेसा व्यवसाय आदिमा ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। उन्नति प्रगतिका केही वातावरणहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज हाकिम, मातापिता वा तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। ज्ञान प्राप्तिका लागि केही प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले शैक्षिक र बौद्धिक क्षेत्रमा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले साथी सङ्गति आदिसँग आफ्ना मनका कुराहरू राख्ने समय हो, तर कस्तो व्यक्तिसँग आफूले घुलमिल गर्दैछु भन्ने कुरा तपाईहरूका लागि महत्त्वपूर्ण रहनेछ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। घर घडेरी जग्गा जमिन आदिको कारोबारमा सक्रिय रहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। हुन त तपाईहरूमा केही साह्रो गाह्रो अप्ठ्यारो पर्दा दोस्रो व्यक्तिले साथ नै दिँदैनन् भन्ने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। आफूले शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। भन्नुको मतलब शारीरिक केही पीडाहरू थिए, समस्याहरू थिए भने त्यसको निवारणका लागि केही उपाय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तै धर्म कर्मप्रति चासो दिने समय पनि रहेको छ भने धार्मिक क्षेत्रप्रति तपाईहरूको चासो भइरहँदा मन शान्त रहन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल भएको समय हो। सेतो रङको प्रयोग गर्दा अझ हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरू छात्र छात्रा आदिले आफूले स्व अध्ययन घरमै अथवा कुनै पनि निश्चित स्थानमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूका लागि राम्रो हुँदै जान्छ। आजको प्रयास, आजको मेहनत त्यो तपाईहरूका लागि पछिका लागि राम्रो हुने भएका कारणले गर्दा आफू पछि नहट्नु होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।